रिसेन्टली केही दिन भइसक्यो जसमा नेपाली मुभीहरूले त्यति राम्रो कमाइ गरिरहेको छैन। एन्ड रिसेन्टली एउटा मुभी आएको थियो कल्की, जुन मुभी त नराम्रोसँग दर्शाइ भइसक्यो। एन्ड अब यही माघमा यानि भोलिको 1 गतेबाट नै केही मुभीहरू आउँदैछ। माघी 1 सङ्क्रान्तिमै तिनवटा मुभी सँगसँगै रिलिज हुँदैछ, जसमा मिरमिरे, गणेश कुँवर र सँगसँगै भाइरल गोर्खे पनि छ। यसको बारेमा केही डिटेलमा कुराकानी गर्नेछौँ, जसमा पहिल्यै नम्बरमा छ गणेश कुँवर, जुन मुभीको नाम चाहिँ कमेडी टाइपको बनाएको छ एन्ड ट्रेलर मलाई ठिकठाकै लागेको थियो, इमोसनल टाइपको छ। बुल्ची दुर्वे यसमा लिड रोलमा हुनुहुन्छ, बट त्यति मलाई कमेडी पनि फिल भएन र ट्रेलरमा पनि मलाई त्यति दम त फिल भएन, बट मेबी सायद कहानीले मलाई सायद सरप्राइज गर्न सक्छ। त्यस्तै 2 नम्बरमा छ मिरमिरे, जुन मुभी दयाहाङ राई, प्रकाश सुपुत र अन्य एक्टरहरू पनि हुनुहुन्छ। अब त्यसमा एउटा चाइल्ड एक्टर हुनुहुन्छ। चाइल्ड एक्टरको चाहिँ एक्टिङ मलाई ठिक लागेको छ, बट हेर मुभीले कस्तो गर्छ। ट्रेलर मलाई त्यही इमोसनल बाबा छोरीको एउटा रिलेसन बिच बाँधिएको मुभी फिल भइरहेको छ। सो यस, मेबी यो मुभीले पनि केही राम्रो कलेक्सन गर्न सक्छ, बट आजभोलि यस्तै एउटै टाइपको टिपिकल मुभीहरू धेरै देखिरहेको छु, मेबी त्यसमा यो पनि हराउन सक्छ। त्यस्तै 3 नम्बरमा रहेको छ भाइरल गोर्खे, जुन मुभी सौगात मल्लको छ, जसमा उहाँ यसपालि चाहिँ लिड रोलमा हुनुहुन्छ र केही नयाँ चाहिँ फिल भयो। Viral Gorkhe as a TikToker र कन्टेन्ट क्रिएटर या मेबी त्यस्तै कहानीको इर्द गिर्द घुमिरहेको छ जस्तो मलाई चाहिँ फिल भयो। एन्ड मलाई ट्रेलर चाहिँ मलाई ठिकठाकै लाग्यो। अब मुभी चाहिँ कतिको सरप्राइज गर्छ त्यो त भोलि नै थाहा भइहाल्छ। तिनवटा मुभी सँगसँगै जुटेको छ, यसमा कसले बाजी मार्छ त्यो भोलि थाहा नै भइहाल्छ। भोलिको अब भोलि बिदा पनि हुनेछ। सो सायद मुभी सबैले इन्जोय गर्ने नै छ। यो तिनवटा मुभी तपाईँलाई कुन मनपर्ने छ र तपाईँ कुन हेर्नेवाला छ त्यसको बारेमा पनि मलाई आफ्नो ओपिनियन चाहिँ सेयर गरिराख्नु होला। त्यस्तै मलाई नेक्स्ट मुभी फिल भयो परिवर्तन, जुन मुभी माघको 9 गते आउनेछ, यानि अब लगभग त्यसको एक हप्तापछि, यो एक हप्तापछि, लगभग एक हप्तापछि नै त्यो मुभी आउनेवाला छ परिवर्तन, जुन मुभीमा सुशील श्रेष्ठ एज अ लिड हिरो हुनुहुन्छ र यो मुभी पनि एउटा एक्सन मुभी हो र यसको प्रोमो टिजरहरू मैले धेरै अगाडिबाट हेरिरहेको थिएँ एन्ड मलाई टिजरहरू ठिकठाकै लागेको थियो। एक्सन मुभी हो, मलाई थाहा छ एक्सनमा उहाँ ओभर the top गइराख्नु भएको। योभन्दा अगाडि पनि मैले उहाँको दफा 369 पनि हेरेको थिएँ, जुन मुभीले पनि राम्रो काम त गरेन, बट मलाई उहाँको एक्सन अवतार चाहिँ एकदमै मन परिरहेको छ। बट वही हो, कहानी, स्टोरी, स्क्रिन प्ले र वर्ल्ड बिल्डअप कस्तो गर्नुहुन्छ, किनकि यदि एक्सन मात्रै हेर्नु छ भने म त्यो अरू साउथ इन्डियन मुभीहरू टन्नै छन्, युट्युबमा फ्रीमा हेर्न सक्छु या यस्तै मुभीहरू हेर्छु। तर मलाई चाहिएको छ कहानी, स्टोरी, स्क्रिन प्ले र कतिको उहाँले डेलिभर गर्नुहुन्छ, त्यो चिजको म एक्साइटिङ छु। होप गर्छु आउँछ, त्यस्तै केही कहानी नयाँ निस्केर आउँछ, बट परिवर्तनको ट्रेलरले चाहिँ मलाई त्यति सेटिस्फाई चाहिँ गर्न सकेन। त्यस्तै मलाई नेक्स्ट मुभी देखियो रमिताको पिरती, एन्ड यसको सरप्राइजली मलाई नाम पनि थाहा थिएन। एन्ड यति खोज्दै जाँदा यो एउटा मुभीको बारेमा मलाई डिटेल थाहा भयो। रमिताको पिरती ऐना शर्मा र धीरज मगर पनि हुनुहुन्छ र अन्य कलाकारहरू पनि हुनुहुन्छ। र यसको टिजर मलाई हेर्दाखेरि एकदमै भनौँ न के हुन्छ त्यो एकदम ग्रिटी एन्ड थोरै डिफ्रेन्ट फिल भयो। यानि एउटा लभ स्टोरी छ जसमा दुई तिनवटा क्यारेक्टर हुनुहुन्छ। मेन पार्ट चाहिँ ऐना शर्मा हुनुहुन्छ लिडमा एन्ड उहाँकै इर्द गिर्द एउटा दुई तिनवटा बोयफ्रेन्ड या भनौँ एक्स या के छ त्यसको बारेमा डिटेल छैन, किनकि अहिले टिजर मात्र आएको छ। मुभीको ट्रेलर आएपछि यसको बारेमा अझ चर्चा गर्न सकिन्छ कि। एन्ड मुभीको जुन सिनेमाटोग्राफीमा सिनेमाटोग्राफी चाहिँ मन पर्यो एन्ड धीरज मगरको लुक पनि एकदम नयाँ थियो। सो त्यो हेरेर मलाई यो मुभीको बारेमा थोरै क्युरियोसिटी जागेको छ। त्यस्तै नेक्स्ट मुभी छ कुमारी। यो मुभी चाहिँ यो सालको मेरो विस लिस्टमा हुनसक्छ, किनकि यो मुभीको पहिला कुरा त डाइरेक्टर नै दिनेश राउत हुनुहुन्छ। उहाँको योभन्दा अगाडिको नै प्रकाश मलाई एकदमै मन परेको movie and then November Rain या अक्टोबर, मलाई ठ्याक्कै याद नाम चाहिँ याद छैन, बट यस प्रकाश मलाई एकदमै मन परेको थियो र दिनेश राउत आफैमा पनि एउटा गुड डाइरेक्टर हुनुहुन्छ। उहाँको कुनै पनि मुभीहरूलाई अलिकति म हेर्ने गर्छु एन्ड मलाई उहाँको भनौँ न डाइरेक्सन एकदमै मनपर्छ। र यो सँगै अर्को दोस्रो कुरा चाहिँ यो कुमारी फिल्मको गीत चाहिँ एकदम असम छ, जुन डोको बुन्ने होइन निगालो र चुइयाले। एन्ड त्यो गीत मेरो विस लिस्टमा छ, म सुनिरहेको छु हरेकचोटि। एन्ड पोस्टर पनि मलाई इन्ट्रेस्टिङ फिल भयो, यानि त्यो दुईजना क्यारेक्टर जुन यो मुभीबाट डेब्युट गर्दैछन्। यस, यो उहाँहरूको यो डेब्युट मुभी हो, अभिषेक खड्का एन्ड आकृति राज भण्डारी। सो यो काइन्ड अफ सैयाराको लेगेसी टाइपको छ। सैयारा पनि त्यस्तै टाइपको मुभी थियो एन्ड यसको पोस्टरमै सेम सेम भाइब्स दिइरहेछ, बट मलाई दिनेश राउतमा अझ पनि भरोसा, उहाँले केही न केही नयाँ चाहिँ ल्याउनेवाला छ यो मुभीबाट। एन्ड फेब्रुअरी 13तिर सायद छ यो मुभी, जसमा अभियसली भ्यालेन्टाइनले गर्दा यो मुभीले अझ पनि राम्रो स्कोप ल्याउन सक्छ। त्यस्तै नेक्स्ट मुभी छ बिगुल। एन्ड बिगुलको लागि म त्यति एक्साइटिङ छैन। अभियसली यसमा राजनीति र समथिङ के के कन्सेप्टहरू छ। ट्रेलर हेरेर मैले या टिजर हेरेर केही न केही हेरेको थिएँ एन्ड मलाई डिसपोइन्ट नै गर्यो। सो यसको लागि म त्यति एक्साइटिङ त छैन, बट हेरौँ, मेबी सरप्राइज गर्न सक्छ, जसमा बेनिसा हमाल हुनुहुन्छ लिडमा। एन्ड कास्ट ठुलो छ, बट म यसको लागि त्यति एक्सपेक्टेसन मेरो यसबाट चाहिँ एकदमै छैन। त्यस्तै नेक्स्ट छ ब्लु लाइट। ब्लु लाइट चाहिँ मेरो अब यो सालको चाहिँ एउटा राम्रो मुभी हुनसक्छ, किनकि यसको टिजर मलाई चाहिँ इम्प्रेसिभ लाग्यो। एन्ड महेश त्रिपाठी हुनुहुन्छ, सँगसँगै अन्य एक्टरहरू पनि एकदमै राम्रो राम्रो हुनुहुन्छ, जस्तै सृष्टि श्रेष्ठ, सुरक्षा इतानी, अर्पण थापा पनि हुनुहुन्छ। सो ब्लु लाइटको चाहिँ मलाई टिजर इन्ट्रेस्टिङ फिल भयो एन्ड योबाट थोरै एक्सपेक्टेसन चाहिँ अवश्य रहन्छ। त्यस्तै लास्टमा आयो आबाट आमा, जुन मुभी सायद माघ 16 गते रिलिज हुनेवाला छ। एन्ड यो मुभी पर्साको र सँगसँगै यसमा तपाईँले पुरानो एउटा एक्टर विपन्ना थापा देख्न सक्नुहुन्छ र हाम्रो यो के भन्छ प्रदीप राम सिंह रावत जुन इन्डियन एक्टर हुनुहुन्छ उहाँको पनि रोल छ। सो यो पार्टले पनि अलिकति म इम्प्रेसिभ या एक्सपेक्टेसन मेरो थोरै यो मुभीबाट छ। पल शाहको मुभी मलाई त्यति मन त पर्दैन, बट उहाँको रिसेन्टली मुभी मोहर चाहिँ एकदमै राम्रो बक्स अफिसमा सफल भएको थियो, राम्रो पैसा कमाउनु पनि सफल भयो। सो यस त्यही कारणले गर्दा पनि यो मुभीको लागि थोरै मनमा कहीँ न सफ्ट कर्नर चाहिँ छ। मेबी यो मुभीले राम्रो सरप्राइज पनि गरिदिन्छ। अब यसको टिजर आएपछि नि थाहा हुन्छ। अहिले त ट्रेलर टिजर सरी टिजर मात्रै आएको थियो, जसमा खासै डिटेलहरू छैन। आबाट आमा भनेपछि आमातिर नै यो मुभी बढी फोकस हुनेवाला छ र ट्रेलर आएपछि यसको बारेमा अझ कुराकानी बढाउनेछु। बट यस यति नै हो केही मुभीहरू जुन यो माघमा आउनेछ र कुनै मुभीलाई म एकदमै एक्साइटिङ छु र कुनै मुभी सायद म हेर्नेवाला पनि छैन। सो यस तपाईँहरूलाई कुन मुभी मनपर्नेछ र भोलि कुन मुभी हेर्नेवाला छ त्यसको बारेमा पनि आफ्नो कमेन्ट दिनुहोस्, आफ्नो सिरियस ओपिनियनहरू हामीसँग सेयर गर्नुहोस्, because your opinion matters. र माघे सङ्क्रान्तिको तपाईँहरूलाई धेरै धेरै शुभकामना। यति भन्दै अहिलेको बिदा हुन्छु and stay safe, see you, peace.